एक्सेलका थुप्रै भिडियोहरूमा भ्युवर्सहरूले कमेन्ट गर्नुभएको थियो कि शॉर्टकट कीहरू बनाउनु सर एमएस वर्डमा। त्यसैले म तपाईहरुको लागि एमएस वर्डमा शॉर्टकट कीहरू आफैले क्रिएट गरेर राखेको छ। यहाँनिर हेर्न सक्नुहुन्छ साथीहरू, यो सबै शॉर्टकट कीहरू तपाईहरुलाई आज प्र्याक्टिकली म हेराउने छु step by step. So let's start the video. सबभन्दा पहिले म गर्नेछु एमएस वर्डलाई ओपन, न्यू सिट ओपन गरेर लिनेछु म तपाईहरुलाई शॉर्टकट की हेराउनको लागि। ब्ल्याङ्क सिट मैले लिइसकेँ साथीहरू, हेर्न सक्नुहुन्छ यहाँनिर। अब म यहाँ केही टेक्स्ट लिन चाहन्छु, जुन टेक्स्टको माध्यमबाट तपाईहरुलाई म शॉर्टकट कीको प्रयोग त्यहाँ गरेर हेराउनेछु। अब कुनै टेक्स्ट लिन वा टेक्स्ट गर्न थुप्रै समय लाग्नेछ, त्यसैले म शॉर्टकट कीको माध्यमले टेक्स्ट लिनेछु। टाइप गर्नुहोस् बराबर र RAND ऱ्यान्ड टाइप गरेर सिफ्टको साथ ब्राकेट लिनुहोस् र कति प्याराग्राफको कति लाइन चाहिन्छ त्यति टाइप गर्नुहोस्, कमा राखेर तपाईको इन्टर प्रेस गर्दा नै वर्डमा यसरी तपाईको टेक्स्ट अटोमेटिक सो भएर आउनेछ। र साथीहरू, यो शॉर्टकट मेथडबाट यदि तपाईहरू टेक्स्ट लिनुभयो भने धेरै नै समयको बचत हुनेछ। कुनै पनि कुराहरू जब हामी नयाँ हुँदाखेरि सिक्ने बेलामा हामीलाई यस्ता किसिमका लाइनहरू चाहिन्छ, जुन लाइनमाथि हामी चाहिँ शॉर्टकट कीको प्रयोग गर्छौँ, जसको लागि यो शॉर्टकट कीको माध्यमले टेक्स्ट गरेर लाइन लिनुभयो भने तपाईको समय बचत हुनेछ र झन्झटिलो काम तपाईको सल्भ हुनेछ वान एन्टरमा। त साथीहरू, म शॉर्टकट की तपाईहरूको लागि यहाँनिर कपी पेस्ट गरेर राख्नेछु, जसको लागि यहाँ म गर्नेछु कन्ट्रोल ए प्रेस र कन्ट्रोल सी प्रेस गरेर र यहाँ म गर्नेछु कन्ट्रोल भी। कन्ट्रोल भी गर्ने बित्तिकै हेर्न सक्नुहुन्छ सबै शॉर्टकट कीहरू यहाँनिर कपी भएर आएको छ। अब यहाँबाट म तपाईहरूलाई स्टेप बाई स्टेप एउटा एउटा गरेर शॉर्टकट कीको प्रयोग कसरी गर्नुपर्छ म तपाईहरूलाई हेराउनेछु। कन्ट्रोल ए सिलेक्ट अल गर्नको लागि प्रयोग हुन्छ। जस्तै यहाँनिर क्लिक थिचेर एकचोटि कन्ट्रोल ए प्रेस गर्नुहोस्, यसरी तपाईको होल सिलेक्सन हुन्छ कन्ट्रोल एबाट। त्यसै गरी एउटा एउटा वर्डलाई सिलेक्ट गर्नु पर्यो भने वर्डमाथि डबल क्लिक गर्नुहोस्, यसरी तपाईको जुन वर्डमाथि डबल क्लिक गर्नुहुन्छ त्यो एउटा सिङ्गल वर्ड यसरी सिलेक्सन हुनेछ। मल्टिपल सिलेक्सन गर्न चाहनुहुन्छ भने कन्ट्रोललाई थिचेर राख्नुहोस्, डबल क्लिक गर्दै जानुहोस्, यसरी तपाईको मल्टिपल वर्डहरू सिलेक्सन हुँदै जानेछ। डबल क्लिक डबल क्लिक प्रेस गर्दै जानुहोस्, कन्ट्रोल कीलाई होल्ड गरेर राख्नुहोस् किबोर्डमा र डबल क्लिक प्रेस गर्दै जाँदाखेरि यसरी तपाईँ एउटा सिङ्गल सिङ्गल वर्डलाई एकैचोटिमा थुप्रै वर्डलाई कपी गर्न सक्नुहुन्छ। र पेस्ट गर्नको लागि कन्ट्रोललाई छोड्नुहोस् र यहाँ कन्ट्रोल र सीलाई थिच्नुहोस् किबोर्डमा वा राइट क्लिक गरेर कपी भनेर अप्सनमा गएर लेफ्ट क्लिक थिच्नुहोस् अनि जहाँनिर पेस्ट गर्नु छ त्यहाँ तपाईँ कन्ट्रोल भी गर्नुहोस्। यसरी तपाईको सिङ्गल सिङ्गल वर्ड मल्टिपल सेलेक्सनबाट यसरी कपी पेस्ट तपाईँ गर्न सक्नुहुनेछ। I hope साथीहरू तपाईँहरू कपी र पेस्टको बारेमा बुझ्नुभयो। त्यसै गरी कन्ट्रोल बी बोल्डको लागि कसरी बोल्ड गर्ने, कुनै पनि वर्डलाई बोल्ड गर्नको लागि जस्ट तपाईँ एउटा त्यो सिङ्गल वर्डलाई बोल्ड गर्न चाहनुहुन्छ भने त्यो सिङ्गल वर्डमाथि डबल क्लिक प्रेस गर्नुहोस्, तपाईँको त्यो वर्ड सेलेक्सन हुनेछ। र कन्ट्रोल बी प्रेस गर्ने बित्तिकै हेर्न सक्नुहुन्छ यो वर्ड बोल्ड भएर आएको छ। म अलिकति तपाईँहरूलाई भ्यू गरेर हेराउन चाहेँ, भ्यूको माध्यमले अलिकति हेराएँ भने सायद क्लियर देखिन्छ, तपाईँहरूलाई क्लियर हेर्न सजिलो हुन्छ। यसरी साथीहरू कन्ट्रोल बी प्रेस गर्नुहोस् र त्योभन्दा पहिले त्यो वर्डलाई सेलेक्ट गर्नुहोस् जुन वर्डमा तपाईँ बोल्ड गर्न चाहनुहुन्छ र कन्ट्रोल बी प्रेस गर्ने बित्तिकै त्यो वर्ड बोल्ड हुनेछ। यदि तपाईँहरू पुरै प्याराग्राफलाई बोल्ड गर्न चाहनुहुन्छ भने कन्ट्रोल ए प्रेस गर्नुहोस् र कन्ट्रोल बी गर्नुहोस्, अल होल तपाईँको यसरी बोल्ड हुनेछ। I hope साथीहरू control A, control B, control C र कन्ट्रोल भी को बारेमा, कपी, पेस्ट, सेलेक्सन र बोल्डको अप्सनको बारेमा तपाईँहरू जान्नुभयो। अब हामी बढ्नेछौँ अगाडि। साथीहरू त्यसै गरी हाम्रो अर्को नेक्स्ट रहेको छ control plus D or control shift F, जुन शॉर्टकट कीको प्रयोग हामी गर्छौँ फन्ट डायलग बक्स ओपन गर्नको लागि। यो कसरी ओपन गरिन्छ? सबभन्दा पहिले तपाईँ त्यो एउटा प्याराग्राफ वा एउटा लाइनलाई सिलेक्ट गर्नुहोस् र त्यसपछि कन्ट्रोल डी प्रेस गर्नुहोस्। यसरी हेर्न सक्नुहुन्छ फन्ट डायलग बक्स हाम्रो ओपन भएर आएको छ। यहाँबाट तपाईँ फन्टको स्टाइल चेन्ज गर्न सक्नुहुन्छ, जुनसुकै स्टाइल तपाईँ यहाँबाट लिन सक्नुहुन्छ। यहाँ म अहिले यो एरियल न्यारोमा राखेको छ सेलेक्सन र त्यसपछि यहाँबाट बोल्ड पनि गर्न मिल्छ, रेगुलर, इटालिक, यो सबै स्टाइलिसहरू यहाँबाट लिन मिल्छ। फन्टको साइज तपाईँहरू यहाँबाट चेन्ज गर्न सक्नुहुन्छ। यो फन्ट डायलग बक्स ओपन गर्ने शॉर्टकट की कन्ट्रोल डी रहेको छ साथीहरू र म गरिदिनेछु ओकेमा क्लिक। हेर्न सक्नुहुन्छ साथीहरू, ओके क्लिक गर्ने बित्तिकै को स्टाइलिसको साथसाथै साइज पनि हाम्रो यहाँ चेन्ज भएर आएको छ। यहाँ तल हेर्न सक्नुहुन्छ यो लेखाइ र माथिको लेखाइमा कति भिन्नता छ। यो चाहिँ हामी कन्ट्रोल डी को मद्दतले गर्छौँ। अब त्यसै गरी हामी जानेछौँ अर्को शॉर्टकट कीमा, जुन शॉर्टकट की रहेको छ कन्ट्रोल प्लस ई को। यो कन्ट्रोल प्लस ई को काम हो एलिगेन्ट टेक्स्ट सेन्टर। यो लाइन जुन तपाईहरु हेर्दै हुनुहुन्छ अहिले यहाँबाट हेर्न सक्नुहुन्छ यति खाली छ, यहाँ फेरि खाली छ बिचमा, फेरि यहाँनिर पनि बिचमा खाली छ। यो सबै लाइनिङ दायाँ र बायाँपट्टिबाट दुवैतर्फबाट यो लाइनिङ मिलाउनको लागि जस्ट तपाईँ कन्ट्रोल ए गर्नुहोस्, सिलेक्ट अल हुनेछ, वा जहाँसम्म तपाईँ फन्टको साइज र एलिगेन्ट मिलाउन चाहनुहुन्छ त्यहाँसम्म सेलेक्सन राख्नुहोस् र त्यसपछि कन्ट्रोल ई प्रेस गर्ने बित्तिकै अहिले जुन तपाईँ हेर्दै हुनुहुन्छ यो छेउछेउमा हेर्न सक्नुहुन्छ लाइन मिलेको छैन, तर यहाँ लेफ्ट साइडको लाइन पुरै स्ट्रिक सिधा मिलेको छ। अब कन्ट्रोल ई जब म प्रेस गर्नेछु यताको लेफ्ट र राइट दुवैपट्टिको लाइन सिधा मिलेर आउनेछ। हेर्न सक्नुहुन्छ कन्ट्रोल ई गर्दै म प्रेस गर्ने बित्तिकै हेर्नु साथीहरू दुवैतर्फ लाइन हाम्रो सिधा मिलेको छ। यो कन्ट्रोल ई को काम हो एलिगेन्ट सेन्टरको लागि। एलिगेन्ट सेन्टर गर्नको लागि हामी कन्ट्रोल ई को प्रयोग गर्छौँ। अब त्यसै गरी साथीहरू हाम्रो यहाँ रहेको छ कन्ट्रोल एफ। कन्ट्रोल एफ को काम हो फाइन्ड गर्ने। साथीहरू कुनै पनि वर्डलाई फाइन्ड गर्नु छ भने कुनै पनि वर्ड फाइन्ड गर्नको लागि शॉर्टकट फर्मुला रहेको छ हाम्रो कन्ट्रोल एफ। जस्तै कन्ट्रोल एफ म यहाँ प्रेस गर्नेछु, नाभिगेसन भनेर अप्सन ओपन भएर आउनेछ। यो नाभिगेसन अप्सनमा तपाईँ जुनसुकै वर्डलाई राखेर सर्च गर्नुभयो भने तपाईँको वर्ड यहाँनिर सो भएर आउनेछ। जस्तै म यहाँ राख्नेछु can, CAN can, enter press गर्दै यहाँ तपाईँ हेर्न सक्नुहुन्छ जहाँ जहाँ क्यान लेखेको छ त्यहाँ त्यहाँ हाइलाइट भएर यसरी सो भएको छ वर्डहरू। यसरी साथीहरू हामी कुनै पनि वर्डलाई फाइन्ड गर्नको लागि कतिचोटि त्यो वर्ड दोहोरिएर लेखिएको छ त्यो वर्डलाई फाइन्ड गर्न चेक गर्नको लागि कन्ट्रोल एफ को प्रयोग गरेर हामी त्यो वर्डलाई यहाँनिर टाइप गरेर एन्टर प्रेस गर्दाखेरि यसरी सो भएर चेक गर्न सक्नुहुन्छ एमएस वर्डमा। त्यसै गरी साथीहरू अर्को रहेको छ कन्ट्रोल जी। कन्ट्रोल जीबाट हामी गो टूको अप्सन लिन्छौँ। अब यो कन्ट्रोल जीको पनि म तपाईँहरूलाई एक्जाम्पल हेराउने छु। कन्ट्रोल जी प्रेस गर्ने बित्तिकै यस्तो किसिमको इन्टरफेस तपाईँको अगाडि ओपन भएर आउनेछ। यो कन्ट्रोल जीबाट तपाईँ पेज नम्बर वा धेरै पेजहरू तपाईँको ओपन छ भने यहाँ पेज नम्बर टाइप गर्नुहोस्, त्यो पेजमा तपाईँ एकैचोटि सिधै पुग्न सक्नुहुन्छ। जस्तै कि मानौँ म यहाँनिर पेज 2 टाइप गरेर एन्टर प्रेस गर्दैछु, पेजको टेक्स्टको पेज 2मा आइसकेँ। यहाँ 1 टाइप गरेर एन्टर प्रेस गर्छु, अटोमेटिक पेज 1मा लिएर छोडेको छ। यसरी साथीहरू पेजहरू सर्च गर्नको लागि र पेजमा जम्प गर्नको लागि हामी गो टूको कन्ट्रोल जीको प्रयोग गर्छौँ। साथै लाइन पनि यहाँबाट तपाईँ जम्प गर्न सक्नुहुन्छ, सेक्सन, बुकमार्क, यो सबै अप्सनहरू तपाईँहरूले यहाँबाट लिन सक्नुहुन्छ। त्यसै गरी रिप्लेसको पनि तपाईँ अप्सन यहाँ भेटाउन सक्नुहुन्छ कन्ट्रोल जीमा। रिप्लेसमा जस्तै कि मानौँ क्यानको ठाउँमा मलाई द लेख्नु छ, द लेख्नको लागि पहिले क्यान म यहाँ टाइप गरिदिएँ, त्यसपछि यहाँ म टाइप गर्नेछु THE the. अब यहाँ तपाईँ हेर्नुहोस् कुनै एक ठाउँमा म तपाईँहरूलाई हेराउँदैछु, यहाँ हेर्नुहोस् तेस्रो लाइनमा, तेस्रो लाइनको तल चौथो लाइनमा can type गरेको छ। अब यो क्यानको ठाउँमा द मलाई सच्याएर लेख्नु छ भने यस्तो अवस्थामा जुन वर्डलाई चेन्ज गर्नुपर्ने हो त्यो वर्ड माथि लेख्नुहोस् र चेन्ज गरेर के राख्ने तपाईँको इच्छा छ त्यो चाहिँ रिप्लेस विथमा लेख्नुहोस् र यहाँनिर रिप्लेस अलमा क्लिक गर्नुहोस्। यसरी तपाईँको क्यानको ठाउँमा the the लेखिएर आउँछ। यहाँ हेर्नुहोस् साथीहरू द लेखिएर आएको छ, यहाँ पनि द लेखिएर आएको छ। यसरी कन्ट्रोल जीको प्रयोग तपाईँहरू गर्न सक्नुहुन्छ वर्डमा कुनै पनि पेजमा जम्प गर्नको लागि वा वर्डहरू जुन मिस्टेक लेखिएको छ एकैचोटिमा थुप्रै वर्डलाई सच्याएर करेक्सन गर्न सक्नुहुन्छ कन्ट्रोल जीको मद्दतले। साथीहरू I hope तपाईँहरू कन्ट्रोल जीसम्म बुझिसक्नुभयो।